गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ। आज यहाँ तालिममा जाँदैछौँ साथीहरू, तालिम लिन हिँड्दैछौँ गोलडाँडातिर। कि म दाइ हिँड्दैछौँ, तालिममा जाँदैछौँ। के गर्दै हुनुहुन्छ, यसरी हामी चाहिँ जाँदैछौँ। बाँकी कुरा अहिले म देखाउनेछु फेरि पनि। हुनुहुन्छ तालिम लिनको लागि हिँड्दै हुनुहुन्छ एकदम हिरोनी भएर। वडातिर जाँदैछौँ साथीहरू। यहाँ अगाडि अगाडि दाइ काकी हिँड्दै हुनुहुन्छ। हाम्रो तालिम लिने ठाउँ हाम्रो वडा कार्यालय भुजीको टोली देख्नुभयो कि भएन साथीहरू? यहाँ हाम्रो अगाडि तालिम टोली हुनुहुन्छ। हामी चाहिँ तालिम लिने हलमा पुगिसकेको हो। तालिम लिने ठाउँ जाँदैछौँ हाम्रो वडा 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 वडा।
आधार नपर्नेसँग प्रजनन गराउँदै उत्पादन क्षमता बढाउँदै लाने प्रक्रियालाई छनौट प्रजनन प्रणाली भनिन्छ।
सिकाउँदै हुनुहुन्छ टिचर।
छनौट कसरी गर्नुपर्छ त भन्दाखेरि सन्तानहरूमा चाहिँ त्यो फरक फरक किसिमको गुण भएको 10%, खुदो 35%, खुदोको सट्टामा चाहिँ अब हामीले चाहिँ चिनीहरू प्रयोग गर्न सकियो होइन। अनि खुदो भएमा खुदो नै प्रयोग गर्न सक्ने भयो। गहुँको चोकर 35% होइन। अनि त्यसपछि नुन 5% अनि खनिज लवणको धुलो 5% र सिमेन्ट 10% गरेर 100 केजीको बन्छ यतिको चाहिँ। अब हामीले जति आवश्यकता पर्छ त्यो अनुसारको चाहिँ यसलाई चाहिँ क्वान्टिटी घटाउँदै बनाउने होइन। अब 100 केजी बनाउनको लागि त्यसरी गरिएको यो चाहिँ होइन। अनि अब जति आवश्यकता पर्छ त्यति बनाउनु, त्यो चाहिँ कतिवटाको लागि हो त्यतिवटाको लागि बनाउनु पर्छ हुन्छ। आउँछ यो 100 केजीको फोटो खिच्छ।
भिडियो।
यसमा युरिया र अर्को चाहिँ एउटा खनिज भन्ने दुईवटा आइटम मात्रै किन्न पर्यो, अरू चाहिँ सबै हामीसँगै हुने भयो। अब यो खुदो हामीसँग, अब खुदो भनेको अब त्यो गुलियो चिनीहरू जस्तो होइन, यी कुराहरू मिसाउन सक्ने भयौँ। गहुँको चोकर अब हामीसँग एडजस्ट भइहाल्छ, त्यो मिसाउनु भयो। अब नुन हामीसँग भइहाल्यो। अनि खनिज लवण भने खनिज त्यो 1 केजीवाला मिनरल मिक्सचर हुन्छ नि, हो त्यो वाला हो होइन। अनि अर्को सिमेन्टको सट्टा चाहिँ रातो माटो चाहिँ चिम्टाइलो खालको रातो माटो प्रयोग गर्न सकिने भयो यसको लागि होइन।
सिमेन्ट भनेको साँच्चै त्यो गाभो गाभो सिमेन्ट त्यो पनि हामीले
हो त्यही सिमेन्ट हो। अनि त्यो भएन भने त्यसको सट्टामा चाहिँ रातो माटो प्रयोग गर्न सक्ने भयो, चिम्टाइलो खालको रातो माटो है।
यो आवश्यकताले बेचेर हाम्रो प्रधान उपाध्याय मात्रै हो। दुईवटा मान्छे चाहिँ दुईवटा बाख्रा पाल्ने, दुईजनाको खुवाउने छ, त्यस कारणले।
अब बत्ती भएको भए त यहाँ त्यो बनाउने तरिकाहरू चाहिँ खुदोमा चाहिँ त्यो युरिया पहिला सुरुमा चाहिँ खुदो र युरिया मात्रै घोल्ने है। खुदोमा युरिया मिसाउँदा चिसो भएर आउँछ। खुदो अब गुलियो पदार्थ त्यो मिठो बनाउनको लागि, गुलियो बनाउनको लागि अब राम्रोसँग मन पराएर खाओस् भन्नको लागि यो गुलियो हाल्यो खुदोमा चाहिँ। अनि खुदोमा युरिया मिसाउँदा चिसो भएर आउँछ र घुलिन कठिन हुन्छ। त्यस्तो भएमा हल्का मात्रामा तताएर युरियालाई छिटो घोल्न सकिन्छ। तताउनु पर्छ।
खनिज चाहिँ केबाट बन्छ?
हजुर, खनिज भनेको त्यो मिनरल मिक्सचर हुन्छ नि, 1 केजीको किन्न पाइन्छ, त्यो चाहिँ पसलबाटै किन्नु पर्छ।
खनिज चाहिँ
अनि युरिया खुदोमा राम्रोसँग घोलिसकेपछि खनिज लवण बिस्तारै बिस्तारै गरेर मिसाउने। खनिज लवण भनेको त्यो मिनरल मिक्सचर 1 किलोवालाको हुन्छ होइन। अनि पुरै खनिज लवण मिसाइसकेपछि आवश्यक मात्रामा नुन र सिमेन्ट जोखेर चाहिँ हाल्ने।
3 दिन पर्छ र। 3 दिन मतलब 2 दिन हुन्छ तिनी सुनिकन पछि चाहिँ 3 दिन होला।
अघि मैले 10% 100 केजी बनाउनको लागि 10% 10% भने नि, सिमेन्ट र नुन चाहिँ हालिदिने जोखेर होइन, कति चाहिएको छ त्यो अनुसार।
के
अनि जति नुनलाई दुई भागमा बाँडेर आधा नुन खुदो बाक्लो झोलमा मिसाउने र आधा नुन सिमेन्ट र पानीको घोलमा राम्ररी मिसाउने र धुलो सिमेन्टलाई चाहिँ खुदोको घोलमा मिसाउनु हुँदैन।
आलु धेरै ए मनमाया होइन त। के रे?
धुलो सिमेन्टलाई चाहिँ खुदोको घोलमा नमिसाउने, त्यो छुट्टै राख्ने। र सिमेन्टलाई पहिले छुट्टै पानीमा घोल्ने, सिमेन्टलाई पहिले घोल्ने, त्यो फुको सिमेन्टमा चाहिँ नहाल्ने, पहिला सिमेन्टलाई छुट्टै घोलेर मात्रै अरू आइटमहरू हाल्नु पर्यो। अनि यसको लागि सिमेन्टको 2 गुणा बढी पानीमा घोल्ने र आधा मात्राको चाहिँ नुनलाई पानी र यही घोलमा नै मिसाउने। त्यसपछि आवश्यक मात्रामा जोखिएको गहुँको चोकरलाई बिस्तारै बिस्तारै गर्दै खुदोको बाक्लो झोलमा चाहिँ मिसाउने। यस खुदुको झोलको चोकरमा मिसाइसकेपछि काठको फ्रेम बनाएको भाँडा वा सिल्भरको बटुकामा खुदोमा मिसाएको चोकरलाई राखेर थिच्ने। जति।
नमस्कार।
नमस्कार।
विशेष हाम्रो प्रशिक्षक म्याडम, उहाँले हामीलाई 3 दिन भन्नाले 2 दिनमा चाहिँ अब समय र कुनै पनि साधनहरूले अप्ठ्यारो पार्दा पार्दै पनि हामीलाई चाहिँ त्यही हो, पशु व्यवसाय, पशुपन्छी व्यवसायको लागि चाहिँ।
यहाँ फर्किँदैछौँ है, हामी बाटोमा फर्किँदैछौँ। तालिम सिद्धाएर यहाँ फर्किँदै घरतिर भयो। अगाडि अगाडि यहाँ हिँड्दै हुनुहुन्छ साथीहरू।